कुनै समय सामान्य बैंकिङ कारोबार गर्न समेत विराटचोक वा बेलबारी धाउनुपर्ने बाध्यता भएका हरैंचावासी आफ्नै ठाउँमा सहज र सुरक्षित र आधुनिक बैंकिङ सेवा पाइरहेका छन्। यही परिवर्तनको यात्रालाई स्मरण गर्दै लुम्बिनी विकास बैंकको 19औँ वार्षिक उत्सवको अवसरमा सुन्दर हरैंचा 1 स्थित हरैंचा शाखाले विशेष कार्यक्रम आयोजना गरी वार्षिक उत्सव भव्य रूपमा मनाएको छ। स्थानीय सङ्घ संस्थाका प्रतिनिधि, सेवाग्राही, ग्राहक तथा बैंकका कर्मचारीहरूको उल्लेखनीय सहभागितामा सम्पन्न कार्यक्रममा बैंकको सेवा विस्तार, सामाजिक योगदान, स्थानीय अर्थतन्त्रमा पुर्याएको प्रभावबारे चर्चा गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै शाखा प्रमुख फणिन्द्र प्रसाद नेपालले हरैंचा शाखाले सफलतापूर्वक 9 वर्ष पुरा गरेको जानकारी दिँदै स्थानीय स्तरमै सहज, सुरक्षित र भरपर्दो बैंकिङ सेवा उपलब्ध गराउँदै आएको बताउनुभयो। शाखा स्थापना हुनुअघि बैंकिङ कारोबारका लागि अन्य स्थान पुग्नुपर्ने बाध्यता रहेको स्मरण गर्दै उहाँले आफ्नै क्षेत्रमा गुणस्तरीय सेवा उपलब्ध भएपछि स्थानीय नागरिकको समय, श्रम र खर्चको बचत भएको उल्लेख गर्नुभयो। उहाँका अनुसार बैंकले बचत कर्जा, remittance, digital banking, mobile banking लगायतका आधुनिक सेवासँगै सामाजिक उत्तरदायित्वका कार्यक्रम मार्फत समुदायसँग निरन्तर सहकार्य गर्दै आएको छ।
वार्षिक उत्सव हरैंचा शाखामा पनि लुम्बिनी विकास ब्याङ्कको हामीले मनाएर आयौँ। हाम्रो मात्रै नलगाएर हाम्रो 89वटा ब्रान्च र एउटा एक्सटेन्सन शाखा गरेर जम्मा 90 ठाउँमै हामीले लुम्बिनी विकास ब्याङ्कको आज भव्य रूपमा 19औँ वार्षिक उत्सव मनाएका छौँ। हामीले हरेक वर्ष यो वार्षिक उत्सव सबै शाखाले हामी मनाउँदै आएका छौँ र यस सुन्दर हरैंचा नगरपालिका वार्ड नम्बर 1 हरैंचा बजारमा हाम्रो हरैंचा ब्रान्च सञ्चालन भएको आज 9 वर्ष पुरा भएर 10 वर्षमा प्रवेश गरेको छौँ। र 9 वर्ष अगाडि हामीले यस हरैंचा शाखामा ब्याङ्क खोल्दाखेरि यहाँको मान्छेहरू धेरैजना खुसी हुनुभएको थियो। यो ठाउँमा ब्याङ्क थिएन, ब्याङ्क आउनुभयो, उहाँहरूले हामीलाई धेरै धेरै धन्यवाद दिएर दिनुभयो। र यस ठाउँमा हामीले विगत 9 वर्ष नभएर 7 वर्षदेखि सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकको बुढाबुढी वृद्धहरूलाई को पनि यहीँबाट हामी खाता सञ्चालन गर्दै आइरहेका छौँ। र यो उहाँहरूलाई एकदम खुसी गर्वसाथ हामीले विराट चोक जानु पर्थ्यो, हाम्रो ठाउँमा ब्याङ्क आयो, हामीले सामाजिक सुरक्षा भत्ता यहाँबाट हामीले पाउन थाल्यौँ, हामीलाई एकदम खुसी छ भनेर उहाँहरूले हामीलाई धेरै माया गर्नुभएको छ। यहाँको ग्राहकहरूले सबैजनाले हामीले दिएको सुविधामा आजसम्म सन्तुष्टि नै हुनुभएको छ र आज आगामीका दिनमा पनि उहाँहरूले एकदम सन्तुष्टि भएरै जानुहुन्छ भन्ने हामीले सेवा राम्रै प्रवाह गर्छौँ जस्तो लाग्छ हामीलाई।
आगामी दिनमा पनि ग्राहक मैत्री, छिटो छरितो, सुरक्षित र विश्वासिलो सेवा प्रदान गर्न बैंक प्रतिबद्ध रहने उहाँले बताउनुभयो। कार्यक्रममा आफ्ना अनुभव सुनाउँदै सेवाग्राही पम्फादेवी तिमसिनाले ज्येष्ठ नागरिक भत्ता अहिले पनि आफ्नै क्षेत्रमा सहज रूपमा प्राप्त गर्न पाएको बताउनुभयो। पहिले भत्ता बुझ्न विराटचोकसम्म जानुपर्ने बाध्यता रहे पनि अहिले हरैंचा शाखाबाटै सेवा पाउँदा समय र खर्च दुवैको बचत भएको उहाँको भनाइ थियो।
लुम्बिनीमा लुम्बिनी विकास ब्याङ्क थिएन, त्यसपछि विराटचोक जानु पर्थ्यो बुढाबुढीको भत्ता लिनलाई, तिनीहरूलाई गाह्रो हुन्थ्यो हिँड्नलाई पुग्नलाई होइन। यहाँ अहिले सजिलो छ, नजिक छ। त्यसपछि यहाँको स्टाफहरूले होइन तल गएर चाहिँ बिरामीहरूलाई अपाङ्गहरूलाई चाहिँ तलै गएर पनि भत्ता दिनुहुन्छ होइन। अनि त्यसपछि जसलाई जसलाई गाह्रो भएको छ उहाँहरूलाई चाहिँ अगाडि सारेर अगाडि ल्याएर अगाडि जो अशक्त छ उहाँहरूलाई चाहिँ अगाडि नै ल्याएर चाहिँ गरिदिनुहुन्छ, लाइनमा पनि राख्नुहुन्न होइन। उहाँको स्टाफहरूले चाहिँ धेरै धेरै राम्रो काम गर्नुभएको छ होइन। जे होस् अब।
बैंकका कर्मचारीको व्यवहार र सेवाप्रति आफू सन्तुष्ट रहेको उहाँले बताउनुभयो। त्यसैगरी स्थानीय तुलसी थापाले हरैंचा शाखाले दर्जनौँ स्थानीय सङ्घ संस्था, व्यावसायिक तथा सर्वसाधारणलाई प्रभावकारी बैंकिङ सेवा दिँदै आएको बताउनुभयो। बैंकका कर्मचारी घर घरमै पुगेर खाता खोल्ने अभियान सञ्चालन गरेपछि धेरै नागरिक बैंकिङ पहुँचमा आएको उल्लेख गर्दै उहाँले विराटचोक र बेलबारी धाउनुपर्ने झन्झट अन्त्य भएको बताउनुभयो। अब छिट्टै शाखाबाट एटिएम सेवा सञ्चालनमा आए स्थानीयलाई अझ बढी सहज हुने अपेक्षा उहाँले व्यक्त गर्नुभयो।
हरैंचा वार्ड नम्बर 1 हरैंचा बजारमा ब्याङ्कहरू खड्किरहेको थियो, त्यसमा लुम्बिनीको शाखा यहाँ आइकन यहाँको वासीहरूलाई सुनमा सुगन्धको काम भएको छ। हामीले एउटा सानो कामको लागि चाहिँ विराटचोक जानु पर्थ्यो। अझै यस शाखाले अब छिटै नै एटिएमको पनि सुविधा दिएर यहाँको वासीहरूलाई अझै सबल र सुदृढ बनाउन काम गर्छ भन्ने आशा गरेको छु। र यहाँ यो ब्रान्च आइसके पश्चात यहाँका भएका दर्जनौँ सङ्घ संस्थाले कारोबार गर्न विराटचोक, इटहरी, बेलबारी जानु परेको छैन र यो लुम्बिनी विकास ब्याङ्कले यो सेवा यहाँ दिएको हुनाले यो विकासै ब्याङ्क भए पनि यसले क वर्ग बराबरको कामहरू गरेको, उल्लेखनीय कामहरू गरिरहेको छ। सामाजिक कार्यदेखि लिएर जुन यस समाजमा जसको खाता छैन घर घरमा गएर खाता खोलाएर उल्लेखनीय काम गरेको हुनाले।
स्थानीय ग्राहक कमला खड्काले हरैंचामा स्थापना भएको पहिलो विकास बैङ्कका रूपमा लुम्बिनी विकास बैङ्कले सुरुदेखि नै भरपर्दो र गुणस्तरीय सेवा प्रदान गर्दै आएको बताउनुभयो। सेवाको सहजता, कर्मचारीको आत्मीय व्यवहार र ग्राहकप्रतिको उत्तरदायित्वका कारण बैङ्कप्रति स्थानीयको विश्वास बढ्दै गएको उहाँको भनाइ थियो।
नमस्कार, हाम्रो सुन्दर हरैंचा एकमा चाहिँ विकास ब्याङ्क चाहिँ पहिलो आएको लुम्बिनी विकास ब्याङ्क, यसमा हामी धेरै खुसी छौँ। र कारोबार भन्ने कुरा अब त्यस्तै हो, जहाँ पनि गर्दै जाँदा गर्ने हो। कारोबार अहिलेसम्म राम्रो छ र पनि यहाँका कर्मचारीहरूबाट चाहिँ हामीलाई हरेक कुरा फोन मार्फत गर्ने, अगाडि नै जानकारी गराइदिने र कर्मचारीहरूबाट चाहिँ हामीलाई धेरै साथ सपोर्ट र धेरै राम्रो छ भन्न चाहन्छु। धन्यवाद।
वार्षिक उत्सव कार्यक्रममा सहभागी स्थानीयवासीले बैङ्कले आर्थिक कारोबारको केन्द्र मात्र नभई समुदायसँग जोडिएको सामाजिक संस्थाको रूपमा पनि आफ्नो पहिचान स्थापित गरेको धारणा व्यक्त गर्नुभयो। स्थानीय सङ्घ संस्थाको सहकार्य, वित्तीय साक्षरता अभियान तथा डिजिटल बैंकिङ सेवाको विस्तारले बैङ्कप्रति जनविश्वास थप बलियो बन्दै गएको सहभागीको भनाइ थियो। कार्यक्रमको समापनमा बैङ्कले सम्पूर्ण सेवाग्राही, ग्राहक तथा शुभेच्छुकप्रति आभार व्यक्त गर्दै आगामी दिनमा अझ प्रभावकारी, आधुनिक र गुणस्तरीय बैंकिङ सेवा प्रवाह गर्ने प्रतिबद्धता जनाएको थियो। 19औँ वार्षिक उत्सव केवल उत्सवमा सीमित नभई हरैंचा क्षेत्रमा वित्तीय पहुँच विस्तार, स्थानीय विकासमा बैङ्कको योगदान र समुदायसँगको बलियो सम्बन्धलाई पुनः स्मरण गराउने अवसरको रूपमा सम्पन्न भएको सहभागीहरूले बताएका छन्। जनचर्चा टाइम्सका लागि मोरङको सुन्दर हरैंचाबाट एलएन गच्छदारको रिपोर्ट।